एकाध ध्यानसित पनि सायद हामी जोडियौँ। अब केही प्रश्न जस्तो छ भने सोध्नुहोला। तपाईँहरू के जान्नको लागि आउनुभएको हो त्यो मलाई सोध्नुहोस् र मसँग त्यसको जवाफ छ भने मैले दिनेछु। के जान्ने इच्छाले तपाईँहरू आज आउनुभएको हो यहाँ? त्यो प्रश्न चाहियो मलाई।
ध्यान कसरी गर्ने भनेर सिक्न आएको।
ध्यान सिक्न आउनुभएको हो। अच्छा, भनेपछि ध्यान सिक्नुभयो त? सिक्नुभयो? अब एकै दिनमा कसरी सकिन्थ्यो होइन त? अब त्यही कुरोबाट सुरु गरौँ होइन त? पहिलो कुरो त हामीले के थाहा पाउनु पर्यो भने ध्यान के हो होइन? ध्यान के हो सजिलो तरिकाले थाहा पाउँ। आखिर ध्यान धेरैले भनेका छन्, धेरै मान्छे ध्यान गर्छन्, ध्यान गर्न जान्छन् होइन, ध्यानी हुँ भन्छन्, माला पनि लाउँछन्, यस्तो त देखिएको छ होइन र? यथार्थमा ध्यान के हो त? तपाईँहरूलाई कस्तो लाग्छ ध्यान के हो भने जस्तो लाग्छ? ल भन्नुहोस् त, ध्यान भनेको के होला? तपाईँ नै जवाफ दिनुहोस् पहिले।
शान्तिसँग बस्ने, आफ्नो मनलाई शान्त राख्ने।
शान्तसित बस्ने होइन, दुःख सुख दुइटै आइरहन्छ हेर्ने होइन, दुःखमा पनि सुखमा पनि विचलित नहुने हो। रामको जीवनमा देखिन्छ। रामायण हेर्दाखेरि, रामायण पढ्दाखेरि त्यो कथामा रामको त्यस्तो छ। सीता हरण भयो, लडाइँ गरे तैपनि शान्ति नै छ हगि, कमसेकम बस्न कोसिस गरेका छन्। उहापोह त छ नि, लडाइँ झगडा छ, अनेक तरह छ, तर शान्तसित राम बसेका छन् हो। लडाइँ पनि लडेका छन्, मान्छे पनि मारेका छन् होइन रावणहरू, तर शान्त अवस्था छ हो। अनि महाभारतको युद्धमा को शान्त छ? श्रीकृष्ण शान्त छन् हो। त्यत्रो युद्ध भएको छ, त्यसको सारथी बनेर रथ हाँकिराखेका छन्, तर श्रीकृष्ण शान्त छन् हो। सुख आए पनि हेरेका छन्, दुःख आए पनि हेरेका छन् होइन। श्रीकृष्ण ध्यानमा उपलब्ध रहेछन्, रामजी ध्यानमा उपलब्ध रहेछन्। पुराणबाट हामीलाई यो कुरो थाहा लाग्छ। इतिहासबाट हेर्दाखेरि के थाहा लाग्छ? गौतम बुद्ध ध्यानमा उपलब्ध रहेछन्, शान्तसँग बसेका छन्। कसैले थुक्यो होइन त, थुकेको उनको त पछ्यौरी छ, चिबरले यसो पुछे, बास शान्तसँग बसेका छन् हो। कसैले के गर्यो? गाली गर्यो होइन त, गौतम बुद्धलाई राम्रै राम्रो भयो यस्तो छैन त, गाली गर्यो, गाली सुनेका छन्, शान्तसित बसेका छन्। कसैले प्रशंसा गर्यो, साह्रै साह्रै ठुलो, शान्तसित बसेका छन्। कामकाज गरेका छन्, अनेक घटना त घटिरहेको छ, तर गौतम बुद्ध शान्तिसित बसेका छन्। मीरा शान्तिसित बसेकी छन्। मीरालाई घटना घट्यो, दरबारबाट निकालियो होइन त, सडकमा छोडियो, विष खुवाइयो, शान्तसित बसेकी छन् मीरा हो। भन्दा तपाईँहरूले राखेको प्रश्न उचित छ, जवाफ पनि तपाईँहरूले बुझ्नु भएको छ। यी मान्छेहरू शान्तसित बसेका छन्। घटना त शान्त छैन, कहिल्यै पनि हुँदैन, कसैको पनि हुँदैन होइन र? घटना त शान्तिपूर्ण हुँदैन। घटना कहिले शान्तिपूर्ण हुन्छ, कहिले उहापोहमा हुन्छ, कहिले उथलपुथल हुन्छ, कहिले दुःखद तरिकाले आउँछ, कहिले सुखद तरिकाले आउँछ। घटना यसरी आइरहन्छन्। तर के छ त? भित्र मनमा शान्ति। ऋषिजीले अस्ति कार्यक्रम लिन आउनुभएको थियो, उहाँले बडा अचम्मैको कुरो गर्नुभयो, यो दुःखसित म टाँसिनै सक्दिनँ, कसो गर्ने? उहाँले पनि यो कुरो राख्नु भएको छ कि दुःखसित टाँसिनै सकिँदैन। दुःखसित मान्छे टाँसिन सकेन भने र सुखसित पनि टाँसिन सकेन भने अब शान्त अवस्था आउँछ। दुःखसित पनि सुखसित पनि जो टाँसिँदैन, टाँसिने भनेको एट्याच्ड अङ्ग्रेजीमा होइन, एट्याचमेन्ट भन्छ, तादात्म्य भन्छ होइन त, मोहग्रस्त लोभग्रस्त अवस्था जब दुःख र सुखसित हुँदैन, आक्रोशग्रस्त होइन अवस्था जब आउँदैन, त्यहाँ शान्तिपूर्ण स्थिति आउँछ। अब त ध्यानको कुरो राम्रै हो तपाईँहरूले भन्नुभएको, तर कहाँबाट सुरु गर्ने होला? हामीलाई शान्त त सबैलाई छैन नि होइन। उदाहरण पो दुई चारजना मान्छेहरूका दिन सक्यौँ हामी होइन त। लक्ष्मणजी, शान्त हुनको निमित्त के गर्ने होला? कहाँबाट ध्यान सुरु गर्ने ताकि यो शान्ति अवस्था आउन सक्छ होइन? शान्त अवस्था काम गर्दा गर्दै, सुख हुँदा हुँदै, दुःख हुँदा हुँदै, उहापोह हुँदा हुँदै, परिवारमा भने जस्तो नहुँदा नहुँदै होइन त, भने जस्तो हुँदा हुँदै पनि सबै अवस्था छ, त्यसमा शान्त मनको जो चित्तको दशा छ, चित्तको जो अवस्था छ, त्यो चित्तको अवस्था चल्दैन हो। एकदम समतल तलाउको पानी जस्तो क्या, त्यस्तो समतल हुन्छ, खहरेको पानी जस्तो हुँदैन।
हैन? त्यही भन्न खोज्नु भएको हो तपाईँहरूले, त्यस्तो स्थिति होस् भनिएको हो। अब रामको त देखियो, बुद्धको देखियो, हैन, मीराको देखियो, कृष्णजीको देखियो, यस्ता केही केही व्यक्तिहरूको पुराणमा देखियो, इतिहासमा बडा गाह्रो छ, हैन त? इतिहासमा निकै गाह्रो छ भेट्न, त ऐतिहासिक रूपले पनि भेटिन्छ, नभेटिने होइन। अब त्यो अवस्था कसै कसैले पाएछ, धेरै मान्छेले पाएनन्, समस्या त्यही हो नि। शान्त जो अवस्था हो कसै कसैले पाएछ, मीराले कहीँ पाइन्, कहीँ गोरखनाथजीले पाउनुभयो, कहीँ कृष्णजीले पाउनुभयो, होइन त? कहीँ कसैले पायो, सबैले पाएनन्, होइन? कमसेकम जेनरलाइज गर्न सकिन्छ कि यसलाई, यानि हामीले पनि पाउन सकिन्छ कि, होइन त? प्रश्न यस्तो हो। त कहाँबाट सुरु गर्ने होला त? तपाईँहरू महिलाहरू धेरै हुनुहुन्छ आज, हुन त पुरुषहरू हुनुहुन्छ, तर तपाईँहरूलाई सम्झाउन असाध्यै सजिलो हुन्छ, त्यही भाषामा यताबाट पनि बुझ्ने हो। जस्तो कि ध्यान भन्यो हो कि होइन, शब्द ध्यान छ हाम्रो, ध्यानले शान्ति दिन्छ भन्ने थाहा भयो, त्यस कारण ध्यानमा आएको हो, यति पनि कुरो थाहा हामीलाई लागिसकेको छ। अब ध्यानले शान्ति दिन्छ यति कुरो पनि हामीलाई लागिसकेको छ भनेपछि अब यही ध्यान मार्फत शान्त अवस्था आउन सक्छ, यो कुरो पनि देखिसकेको छ। अब ध्यान भनेको के हो त? यहाँनिर बुझ्नु पर्यो कुरो। ध्यान भनेको के हो? सामान्य भाषामा सामान्य तरिकाले कखराबाट जानु पर्यो नि त। शास्त्री पढ्नु छ, बिए पढ्नु छ भनेपछि जानु पर्यो कहाँबाट? कखराबाट, एबिसिडीबाट हो। ठिक त्यस्तै तरिकाले ध्यान, हामीले ध्यानस्थ हुनु छ, त्यसबाट शान्ति अवस्थामा उपलब्ध हुनु छ, त्यसको लागि कखराबाटै जानुपर्छ। कखराबाट गएन भने हुँदैन, यानि जग बनाउनु पर्छ, जगबाटै जाने। अब ध्यानको के हो त ध्यान भन्ने विषयमा अलिकति कुरो बुझौँ, सामान्य रूपले बुझौँ है, सामान्य रूपले। बच्चा पढ्दैछ होइन, एउटा तपाईँहरूको छोराछोरी कोही छ, अनि आमाले स्कुल कहिले पठाउनुहुन्छ, कहिले पठाउनु, कपडा लगाइदिनुहुन्छ, कहिले खाना खुवाउनुहुन्छ। अनि बच्चाको बाउ आएर, यानि तपाईँहरूको श्रीमान आएर के भन्नुहुन्छ, यो बच्चालाई ध्यान दिएकी छौ? हो, दिएकी छु भन्नुहुन्छ नि होइन। अनि तपाईँले के भन्नुहुन्छ बच्चालाई, ए पढाइमा ध्यान दिएको छस्, ध्यान दिएकी छौ? हो, तपाईँले पनि त्यही भन्नुहुन्छ। यो भनेको के हो? यो ध्यान त भनिँदो रहेछ नि हामीले त ठाउँ ठाउँमा, हो, ठाउँ ठाउँमा। यो घरको हेरचाहमा ध्यान दिएका छौ, तिमी बुढा त यस्ता कि घर यस्तो भएको छ, बिग्रेको छ, तिमीले ध्यानै दिन्नौ, कहिलेकाहीँ यस्तो पनि आउँछ, हो। यो ध्यान शब्द ठाउँ ठाउँमा आउने रहेछ, ध्यान दिएका छौ, ध्यानै दिन्नौ, यो कुरामा ध्यान देऊ न, हो, आउँदो रहेछ। भन्दा यो ध्यान देऊ भनेको जो शब्द हो हाम्रो यता कहाँबाट गएको छ भन्दा, यो जो बच्चा पढ्दैछ त्यसलाई ध्यान देऊ, हो, अनि घर लथालिङ्ग होला त्यसलाई ध्यान देऊ, हो कि होइन? अथवा श्रीमतीले मलाई ध्यान देऊ, किनकि मेरो अवस्था सब ध्यान देऊ है बुढामा हो, श्रीमानले ध्यान देऊ। अनि ध्यान हामीले कसरी दिएका हुन्छौँ? श्रीमतीले टाई मिलेको छैन भने, कपडामा दाग लागेको छ भने, ल यो कपडा आज निकाल्नुहोस् अफिस हिँडेको बेलामा, यो अर्को लगाउनुहोस्, अर्को कमेज ल्याएर दिइराख्छौँ। टाई लाउनेवालाहरूलाई टाई मिलेन है भनेर टाई मिलाइदिन्छौँ। जुत्ता पालिस गरेर लाउनेलाई जुत्ता टल्काइदिन्छौँ। घरमा बस्दा बस्दै पढे लेखेको महिलाले पनि लोग्नेलाई ध्यान दिइराखेको छ। खाना खुब राम्ररी, नुन बढी खान नहुने हो कि कस्तो खानुपर्ने हो, मिलाएर खान दिइराखेको छ, ध्यान दिएको छ, हो, दिएको छ कि छैन? बच्चा बच्चीलाई हामी ध्यान दिइरहेका छौँ, कस्तो खुवाउने, कसरी स्कुल पठाउने, कुन बेलामा आयो कि आएन, अब आउँदाखेरि कपडा कस्तो फोहोर छ, नङ कति फोहोर छ, यो सारा सारा चिज हेरिराखेका छौँ, बच्चालाई ध्यान दिइरहेका छौँ। यहाँ नै अब यसबाट एउटा सूत्र प्राप्त हुन्छ हामीलाई। हामीले के गरेका छौँ त भन्नुहोस् त, ठ्याक्कै शब्दमा किन त्यस्तो ध्यान दिएको हामीले उसलाई? फेरि तपाईँले पराईका बच्चालाई ध्यान दिनुभयो, अर्को बच्चा तपाईँको घरको नजिकबाट हिँड्यो, फोहोर छ, हात काटेर हिँडेछ, रुँदै दौडेको छ, उनकै आमा बाउ कहाँ जान्छ, हो कि? तपाईँले बाइचान्स यदि ध्यान दिनुभयो र ल्याएर राख्नुभयो भने पनि तैँले त काटेको होइन मेरा छोराको हात भन्दै लागि भन्ने डर छ नि, त्यसैले ऊ आफ्नै कहाँ जान्छ फेरि। त्यसलाई हामीले ध्यान दिन सकेका छैनौँ, हो, आफ्नालाई ध्यान दिन सकेका छौँ। यस कारण आफ्ना पराई यहाँ दुईवटा भएको छ, छ कि छैन? त यो ध्यान के हो? आफ्नो श्रीमानलाई ध्यान दिनु, श्रीमतीलाई ध्यान दिनु, छोराछोरीलाई ध्यान दिनु, बाबुआमालाई ध्यान दिनु, होइन त? बाबुआमा टाढा छन्, अब फोन गर्छौँ नि, कस्तो छ हजुरलाई, सन्चो छ कि छैन, सन्चो सुविस्ता, केही खर्च पर्चको कमी छ कि के भनेको थियो? ध्यान दिएको हो कि होइन? ध्यान। यो के हो? एउटा शब्दमा तपाईँहरूले बुझ्नुहुन्छ प्रेम। प्रेम छ भने त्यहाँ ध्यान दिनुहुन्छ, प्रेम छैन भने ध्यान दिनुहुन्न। जसप्रति तपाईँको प्रेम छ त्यसलाई ध्यान दिनुहुन्छ, जसप्रति तपाईँको प्रेम छैन त्यसलाई ध्यान दिनुहुन्न। सिद्धियो कुरो। यसकारण ध्यानभन्दा पहिलो सुरुवातको बिन्दु हो प्रेम। जहाँ प्रेम छ हामीले ध्यान दिन्छौँ। त्यसकारण अरू व्यक्तिहरूलाई ध्यान दिनु प्रेम हो, आफू छोडेर अरूलाई ध्यान दिनु प्रेम हो। हो कि होइन? तपाईँहरूले गरेको कुरोबाट बोलेको छु क्या मैले, जुन व्यवहार छ त्यो व्यवहार विज्ञान हो, त्यसबाट बोलेको। अन्य व्यक्तिहरूलाई ध्यान दिनु प्रेम हो, किनकि हाम्रो प्रेम छैन भने त्यसलाई हामी ध्यान दिँदैनौँ। पैसा मजाले गनेर राख्छौँ नि खुब राम्ररी, अनि ब्याङ्कमा पुर्याउँछौँ, हो। पैसालाई ध्यान दियौँ किन पैसाप्रति हाम्रो प्रेम छ, त्यसकारण। पैसालाई ध्यान नदिने मान्छेले त्यसो गर्दैन। मैले पैसा गन्दिनँ, पैसा गन्ने बानी नै भएन, पैसालाई ध्यान दिने बानी नै भएन। मेरो मिसेस छन्, उनले पैसा गन्छिन्, गनेर चट्ट मिलाएर राख्छिन्, उनको प्रेम छ, पैसालाई ध्यान दिन्छन्। मेरो पैसाप्रतिको प्रेम आएन, पलाउँदै पलाएन, अब कसो गर्ने, चाहिएको खल्तीमा हुसुरेर राख्यो, त्यसै घन्छ्याङ घन्छ्याङ खर्च गर्दै गयो, हिँड्यो, ल्यायो, बेलुका फेरि त्यहाँ अलिकति असजिलो हुन्छ, अलिकति छ भने यसो निकालेर टेबलमा फालिदियो, अनि ध्यान दिनेवालाले त्यो गनेर राख्छ, फेरि ध्यान दिन्छ। हो कि? अब कसैको त्यसमा ध्यान पुग्दैन, कसैको त्यसमा ध्यान पुग्छ, हो। यो कुरो ख्याल गरौँ, जेमा हाम्रो प्रेम छ त्यसलाई हामी ध्यान दिन्छौँ, र हामीले त्यो ध्यान, त्यो प्रेमलाई ध्यान भनेको हो। अघि एउटा सूत्र भेटियो। अब यही प्रेम सूत्र हो, ध्यानको सूत्र पनि यही प्रेम हो। कता फर्काउनु पर्यो त अब? त्यसबाट शान्ति मिलेन हो। अरूलाई ध्यान दिएकै हो, श्रीमानलाई दिएकै हो, बच्चा बच्चीलाई दिएकै हो, श्रीमतीलाई दिएकै हो, पैसालाई दिएकै हो, व्यवहारलाई दिएकै हो, घर व्यवहारलाई अनेक तरह राजनीति समाज सेवालाई ध्यान दिएकै हो, शान्ति मिलेन हो। एउटा कुरोको कमी परेछ, त्यसकारण शान्ति मिलेन। त्यो कुरो के हो भने, के तपाईँले आफूलाई प्रेम गर्नुभयो? यति जति अरूलाई हामीले प्रेम गर्यौँ त्यति स्वयंलाई प्रेम गरेनछौँ, त्यति आफू स्वयंलाई प्रेम गरेनछौँ। अरूलाई कस्तो मिठो कस्तो तरिकाको खाना खुवायौँ, हामी त्यो रहल बहल पनि खायौँ, अथवा हामी होटलमा जानेवाला होटलमा गएर मनपरी पनि खाइदियौँ, हो। आफूलाई प्रेम गरेनछ। त आफूलाई प्रेम गर्नु ध्यान हो, अरूलाई ध्यान दिनु प्रेम हो। प्रष्ट रूपमा विज्ञानबाट कुरो बुझ्नुहोस्, हके। आफूलाई प्रेम गर्नु ध्यान हो। बस मैले त यस्तो सानो कुरो जान्दछु, ठुला ठुला ऋषि मुनि योगीहरूको जस्तो कुरो मैले जान्दिनँ, हके। यसो गरेर यसो शान्तावस्था, शून्यावस्था, अमनी दशा के बुझिन्छ त्यसबाट? त्यसबाट बुझिँदैन। यसकारण बुझ्ने कुरो चाहियो र बुझ्नेबाटै काम सुरु गर्नु पर्यो। अब आफूलाई प्रेम कसरी गर्ने, कसरी गर्ने त आफूलाई प्रेम भन्नुहोस् त? बिहानबाट सुरु गरौँ प्रेम गर्नु, हो कि? बिहानै बाथरुम जाने, बाथरुममा ऐना छ, ऐना हेर्ने, मुस्कुराउने, हो। त्यसपछि शौच आदि मुख धुने सबै छ, हो कि? शौच सबै सक्यो, मुख धोयो, फेरि यसरी हेऱ्यो, मुस्कुरायो, सुरु भयो प्रेम। राम्ररी नुहाइयो, राम्रो शौच, पेट सफा राख्ने प्रयास गरियो, हो कि? दाँत माझियो, ऐना हेरियो, मुस्कुरायो। अनि महिलाहरूको तरिका फरक छ, लोग्ने मान्छेको तरिका फरक छ। लोग्ने मान्छेहरू दाढी मिलाउने होइन, चट्टसित आफ्नो के के छ त्यहाँ राखेको सरसामानले अलिकति राम्रो चेहरा बनाउने, मुस्कुराउने ऐनाका अगाडि। बाथरुमभित्रबाट सुरु गर्नु पर्यो स्वयंलाई प्रेम गर्न, बाथरुमभित्रबाट। अब त्यहाँबाट मुस्कुराएर त्यसपछि महिलाहरूको पनि त्यहाँ लिपस्टिक राखेको छ कि पाउडर क्रिम राखेको छ कि के छ, सलक्क त्यसलाई यदि त्यो छ भने, छैन भने जो तरिकाले नुहाइधुवाइ गर्छौँ त्यसपछि कपाललाई पनि अलि ताल मिलाएर गरौँ, होइन? मेरो यो बुढो कपाल फुलेको देखिन्छ कि जिङ्ग्रिङ यस्तो पर्छ कि हो कि भनेर किन तपाईँहरूलाई त्यस्तो देखाउने भनेर यो अलिकति गतिलो टोपी लगाएर आएँ, होइन? किन देखाउने त्यस्तो हो? जति स्याहारे पनि यो कपाल नस्याहारिने हो कि? अनि अब नस्याहारिएको कपाल के देखाउने, होइन? त्यस कारण मैले विचार गरेँ कि टोपी लगाइदिएपछि होइन भइहाल्यो, भइहाल्यो। त्यसकारण टोपी के गरिदिएका छन् भने करिब 20वटा टोपी राखिदिएका छन्, किनकि यो मान्छेले यसमा अब जस्तो टोपी मन लाग्छ त्यस्तो लगाएर जाओस्। एउटा ऐना झुन्ड्याइदिएका छन्, त्यो टोपी जहाँबाट निकाल्ने दराज हो त्यहीँ ऐना छ, निकालेर यसो हेरौँ यो कपडामा यो टोपी ठिक छ, बिग्रियो केही? केही बिग्रेन, केही बिग्रेन। मलाई राम्रो टोपीमा तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले मेरो कुरा सुन्नमा अलि बल गर्नुहुन्छ। यो एकदम झख्रङ फक्रङ देख्नुभयो भने मान्छे त त्यस्तो छ के सुन्ने कुरा। ल हेर्नुहोस् त कुरो आयो कि आएन भन्दाखेरि बाथरुमबाट हामीले आफूलाई प्रेम गर्न थाल्यौँ, ध्यान सुरु भयो। स्वयंलाई ध्यान दिनु, स्वयंलाई प्यार गर्नु ध्यान हो। बाथरुममा बाहिर पनि अब आएर पानी पिउनु परेन, मजासँग एक गिलास पानी बसेर छ टसित 2 मिनट लगाएर पानी खाउँ, पानी सर्बत जे हुन्छ। अनि चिया पकाउन जाने चिया पकाउँ, पत्रिका पढ्नेले पत्रिका पढौँ, जसको जे जे छ त्यो गर्दै गर्दै एक ठाउँ बसेर पति पत्नी छोराछोरी बाबुआमा जति घरमा छौँ नि त्यो घरमा भएका मान्छे सर्बत पिउनेले सर्बत, फिका चिया खानेले फिका चिया, हो कि, अनि दुधको चिया पिउनेले दुधको चिया, एउटा टेबलमा बसेर चिया खाउँ, सिपिक सिपिक हो, प्रेम, आफूलाई प्रेम गऱ्यौँ हामीले। त यही तरिकाको भोजन, यही तरिकाको कर्म जहाँ जे गर्दैछ त्यसमा आफूलाई ध्यान दिएर गर्दैछ है, आफूलाई प्रेम गरेर गर्दैछ। ध्यान सुरु भयो, अब ध्यान सुरु भयो। अब त कस्तो लाग्छ भने ऐनाका अगाडि बसेर यसो आँखा चिम्ल्यो, फेरि हेऱ्यो, ए मेरो आँखा चिम्लेको फोटो खिच त बुढा, कस्तो आउँदो रहेछ, ए बुढी त तिमीले पनि खिच्थ्यौ न आँखा चिम्लेको बेला फोटो। अब यो कुरो आउँछ कि मजा आयो कि आएन? शान्ति त यसरी, शान्ति भनेको परिणाम हो क्या, त्यो सबै कुराको परिणाम हो। त्यो परिणाम सबै मिल्दै गयो भने शान्ति हुन्छ, होइन? धन आयो भने यो एक प्रकारको शान्ति थोरै आउँछ, घर परिवारमा कलह भएन भने एक प्रकारको शान्ति थोरै आउँछ। यसरी मिल्दै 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 यी कतिवटा कुराहरू आउँछ भने सुख, शान्ति, सम्पन्नता, प्रसन्नता यति चिज भयो भने बल्ल तपाईँले भनेको शान्त अवस्था, ध्यानको अवस्था आउँछ बल्ल। चारवटा कुरा चाहिन्छन्, चारवटा कुरामा धन पनि चाहिन्छ, पारिवारिक मेल पनि चाहिन्छ, होइन त, अन्य अन्य इष्टमित्रहरूसितको पनि राम्रो सम्बन्ध चाहिन्छ। यो सबै चिज भएपछि अनि त्यसपछि मजा आयो, मजा हो। अब यो परिभाषाबाट आज तपाईँहरू जानुहोला, यसभन्दा माथिल्लो परिभाषा छ भने फेरि गर्दै जाउँला हामीले, होइन? स्वयंलाई प्रेम गर्नु ध्यान हो, अरूलाई ध्यान दिनु प्रेम हो, स्वयंलाई प्रेम गर्नु ध्यान हो। यसबाट स्वयंलाई प्रेम गरौँ, अब सक्दो प्रेम गरौँ, खाने पिउने सहर स्वास्थ्य, वर्ष दिनको एकचोटि सके 6 महिना नत्र वर्ष दिनको एकचोटि 40 वर्ष पुगिसकेपछि लिपिड प्रोफाइल चेक गराउनु पर्यो, रगत जाँच्ने, कता कता के तत्त्व बढी छ, के तत्त्व कम्ती छ, अनि डाक्टरलाई सोध्ने, लेखाउने, यो चिज नखानु भन्छ, यो चिज खानु भन्छ, त्यस अनुसारको आहार गर्ने, स्वयंलाई प्रेम गरियो। अब ध्यान गर्न अब सजिलो। अब दोस्रो स्टेप के गर्ने भने ध्यान गर्नको निमित्त केही त चाहियो नि। कसमा ध्यान गर्नुहुन्छ तपाईँले? शून्यमा ध्यान गर्यो विचार खेल्छ, होइन? अरू कुनै तरिकाले गर्यो विचार खेल्छ। त्यसकारण ध्यानका दुईटा आयाम प्रस्तुत भए। एउटा आयाम के भयो भने सक्रिय आयाम। सक्रिय आयाम भनेको काम गर्ने अथवा व्यायाम पुग्ने तरिकाको ध्यान नामका व्यायामहरू गर्ने, ध्यान नामका व्यायामहरू गर्ने, अथवा जस्तो आज तपाईँहरू रोप्ने मनसायले आउनुभएको थियो, पानी नपरे हुनाले धेरै रोप्न पाइएन, तैपनि हामी सायद खेतमा गयौँ अघि भन्दाखेरि कर्म गर्ने, कर्मबाट थाक्ने, जसलाई कर्मबाट थाक्ने मौका मिल्दैन सक्रिय ध्यान भन्ने चिजहरू हुन्छन्, डाइनामिक भन्ने हुन्छ, कुण्डलिनी भन्ने हुन्छ, अघि अनेक अनेक तालका यस्ता सक्रिय 12, 13, 15 किसिमका हुन्छन्, तीमध्ये एउटाबाट थाक्ने हो। थाक्ने कसो? यसरी थाके पनि भयो, होइन? बसी बसी थाक्नुहुन्छ भने दौडेर थाके पनि भयो बगैँचामा, ध्यान भनेर भनेको छ, त्यो गर्ने मौका मिल्यो भने त्यो गरेर थाके पनि भयो, छतमा थाके पनि भयो, कुनै तरिका कपालभाती गरेर थाके पनि भयो। कोही न कोही गुरु आइराखेको छ टिभीमा, गर्दैछ प्राणायाम, गर्दैछ थाक्ने काम, त्योसित थाक्ने होइन, फेरि त्यसैसँगै गर्नुपर्छ। फिल्मका हिरो हिरोइनसित गर्न हुँदैन भन्ने कुरो छैन। हिरो हिरोइनले डिस्को नाचेका छन् भने तपाईँ त्यो गीतलाई के मतलब? तपाईँ डिस्को तरिकाले खुट्टा र हात हल्लाएर सास खेलाउनुहोस्, यसै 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 यसै, होइन, हात खुट्टा सास खेल्नुसित मतलब छ। त्यो डिस्को आओस् कि जे आओस् त्योसँग अर्थ छैन, त्यसको बाजोसित मतलब छ। बाजो ढ्याङ्की ढ्याङ ढ्याङ्की ढ्याङ गरेको छ, तपाईँलाई त्यसले अलिकति एक्सर्साइज गर्न मौका दियो। कुनै पनि चिज ओके। अब थाक्नुहुन्छ हो, अब बिहान प्रसन्नतापूर्वक बाथरुमबाट निस्केको हो होइन, चिया मजाले चुस्की लिएको हो। अब एकछिन 15 मिनट फेरि कामकाज छ, धेरै बेर पनि अहिले सकिन्न, 15 मिनट त्यो थाकेर 15 मिनटमा थाक्ने, आधा घन्टाको समय दिनु छ, अरू बाँकी 15 मिनट टक्क अब थाकेकोमा बस्नुहोस्। विचार दर्शन, विचारलाई हेर्ने, विचार आइहाल्छ नि, हो कि आइराखेको छ, हेरिराखेको छ, आइराखेको छ, हेरिराखेको छ, अथवा सासलाई हेर्ने, आइराखेको छ, हेरिराखेको छ, आएको छ, गएको छ, हेरिराखेको छ, होइन हो। यस्तो तरिका विज्ञान समात्नु पर्यो कि विज्ञान नसमातेर ध्यान हुँदैन। उपद्रव भएको त्यसै कारण, ध्यानको उपद्रव भएको त्यस कारण विज्ञान समात्ने। अब त्यसले शान्त अवस्थातिर सोत लान्छ, एउटा तरिका। अर्को तरिका, कुनै इष्टदेव, तपाईहरुले कुनै इष्टदेवलाई, गुरुलाई इष्ट बनाउने हो कि कोही भगवान इत्यादिलाई इष्ट, भगवती आदिलाई इष्ट बनाउने हो कि, ती भगवती अथवा भगवान अथवा गुरुको फोटो आफ्ना अगाडि राख्नुहोस्। हेर्दै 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 आहा, यो मेरो गुरु अथवा यो मेरो गुरुमा अथवा यी देउता जो हुन् होइन, शिवजी कति राम्रा, मक्ख पर्नुहोस् उनलाई देखेर, मक्ख पर्ने टक्क आँखा चिम्लनुहोस्, त्यही आकृतिमा जाँदै जाँदै त्यसमा मक्ख पर्दै पर्दै ध्यान गर्नुहोस्, शान्तमा नै जानुहोस्, कुरो त शान्तिमा पुग्ने हो नि, हो कि छ्याट्ट शान्तिमा पुग्यो। दोस्रो तरिका। तेस्रो तरिका, कुनै समर्थ गुरुबाट बीज मन्त्र लिनुहोस्। ध्यानको बीज मन्त्र हुन्छ होइन, ध्यानको बिउ लिनुहोस्। बीज मन्त्र भनेको ध्यानको बिउ, त्यो ध्यानको बिउ रोप्ने, गुरुले रोपिदिन्छ हो कि। यो तेस्रो र महान कुरो, यो चाहिँ यो गतिलो कुरो फेरि होइन। कुनै गुरु भेट्ने, सद्गुरु, जुन गुरुसित के छ, सत्यको बिउ छ, सत्यको बिउ भएको गुरु भेट्ने, उहाँसित प्रार्थना गरेर सत्यको बिउ माग्ने। ध्यानको बिउ हो सत्यको बिउ भनेको हो कि शान्तिको बिउ, ध्यानको बिउ भनेको सत्यको बिउ हो। त्यो सत्यको बिउ माग्ने, अनि त्यो बिउ गुरुले दिनुहुन्छ र त्यो बिउमा बिउ बढाउने काम, ध्यान भनेको बिउ बढाउने काम, यो सजिलो छ। यो चाहिँ बाथरुममा जाँदा पनि हुन्छ, काम गर्दाखेरि पनि हुन्छ, बिउ छँदैछ नि, हो कि कामकाजमा पनि हुन्छ। यसको लागि बस्ने फुर्सद पायो बसे भयो, नत्र बिहानै बस्नुपर्छ बेलुकै बस्नुपर्छ छैन, बेलुका खाना खाइसकेपछि एकछिन बसे पनि भयो। यो सत्यको बिउ कुनै सद्गुरुबाट लिने, त्यो सत्यको बिउको मार्फत ध्यानमा जान सकिन्छ र शान्ति अवस्था प्राप्त गर्न सकिन्छ। तिनवटा तरिकाहरू मैले तपाईँहरूलाई गर्दा, चारवटा तरिका, पहिलो सुरुवात गर्ने तरिका, अनि तिनवटा तरिकामा कुन तपाईँहरूलाई मनपर्छ त्यसमध्येको तरिका। यो सत्यको बिउ लिन मैले किन भन्दैछु त भन्दा, ध्यान गरियो त्यो शान्ति अवस्था आउँछ, कति आउँछ त भन्दा 10 मिनट आउँछ, 10 मिनटपछि आउँदैन, फेरि 15 मिनट आउँछ, आउँदैन, धेरै धेरै 1 वर्ष 2 वर्ष ध्यान गरेर पनि आउँदैन, 5-10 वर्ष गरेर पनि आउँदैन। भयो के त भन्दाखेरि बिउ छैन क्या, त्यहाँ उम्रिराखेको छैन। ध्यानको त फल फल्न पऱ्यो नि त उम्रेर होइन, बुटो अनि दमादम खाँदाखेरि पो मजा आउने हो, फलै फल्या छैन, ध्यानको खाने चिजै छैन, के खाएर शान्त हुने हामी? त्यो त दुर्वासाको जस्तो स्थिति हुन्छ, शान्त अवस्था आउन सक्दैन। त्यसकारण त्यो बिउ चाहियो, बिउको वृक्ष हुन्छ, वृक्षले फल फलाउँछ, त्यो खान्छौँ हामी, शान्त अवस्थामा हुन्छौँ, त्यहाँ ध्यानबाट शान्तिको अवस्था आइहाल्यो। यी मीरा, गौतम बुद्ध, कृष्ण, राम भनेर जसका नाम हामीले लिँदैछौँ, यी सबैको के छ, त्यो फल फलेको छ। त्यो खानेवाला पनि त्यो फल फल्ने उहाँहरू पनि शान्त हुनुहुन्छ, त्यो फल खान जो जान्छ त्यतिखेर ऊ पनि शान्त हुन्छ, शान्त अवस्थामा पुग्छ। हो, यस्तो स्थिति छ। त हाम्रो समय सकिँदैछ है, मैले टुङ्ग्याइदिन्छु र यति नै हो आजको कुरो। अब यो सत्यको बिउ भनेको के हो भन्ने विषयमा थोरै क्या, सत्यको बिउ भए के हुने, सत्यको बिउ नभए के हुने, महिलाहरूले धेरै जसो विवाहित हुनुहुन्छ यहाँ, ठ्याक्कै बुझ्नुहुन्छ, तपाईँहरूले विवाह नगरेकाले पनि बुझ्नुहुन्छ। हामीले विवाह गऱ्यौँ, सबैको छोराछोरी छ विवाह गरेकाको, एउटा न एउटा छोराछोरी छ हगि, एउटा मुख्य केन्द्रबिन्दुमा त्यसकारण विवाह गरेको हो।
कोख फुकाउने इच्छा थियो, अरू अरू इच्छा थिए, तर मूलभूत इच्छा कोख फुकाउने हो, वंश सिर्जना। त्यसकारण विवाह गरियो। तपाईँहरूले जहाँ विवाह गर्नुभयो बडा अच्छा ठाउँमा विवाह परेछ, अघि बाइचान्स तपाईँहरूले आफ्ना कोही मान्छे देख्नुभएको छ, विवाह त गरिन्, तर ती पतिदेवको शुक्रकीट रहन्छ। अब तिनी शान्ति हुन्छन्, बच्चा जन्मेन नि, शान्ति छैनन् नि तिनी, कोही देख्नु भएको छ नि तपाईँहरूले, तिनी शान्ति हुँदैनन्। त्यसैले ध्यानमा गएका मान्छेहरू पनि शान्त हुन सकेनन्, किनकि जसरी शुक्रकीट भएको पति भेटेपछि महिलाले बच्चा पाएर एक अवस्था आउने हो प्रेमको, त्यो सत्यको बिउ भएको गुरु भेटिएन। अब धोका हो गई, ध्यान में हानि हो गई, पूजा में हानि, अब हानि भयो। किनकि अब उहाँको छटपटी त्यो त त्यो भेट्न खोजेको, यसको पनि त गर्व छ, हकि सत्यको बिउ राख्ने गर्व छ। मनुष्य यसैको चाहनामा छ, त्यो सत्यको बिउले आनन्द फलित गराउँछ, आनन्द रूपी फल दिन्छ, त्यो आनन्द रूपी फल खान पाए बल्ल शान्त भइन्छ। हो त्यो चिज सत्यको बिउवाला गुरु खोजेर उसित लियो भने हुन्छ। बाइचान्स यसमा यतातिर संसारमा त अब छ कि छैन किट जाँच गराऊँ भन्ने पनि अवस्था हुनसक्छ, होइन? त्यो अप्ठ्यारो के छ भने एक दुईटा मात्रै शुक्रकीट नभएको मान्छे फेला पर्ला सयकडामा, हजारमा, नत्र सबै शुक्रकीट भएको धेरैजसो हुन्छ, हजारमा सयकडामा एक दुई फेला पर्ने हो। तर यो ध्यानको जगतमा, गुरुको जगतमा के छ भने हजारमा एकजना शुक्रकीट भएको फेला पर्ला, यानि सत्यको बिउ भएको गुरु फेला पर्ला। हजारमा 999 निगुरा गुरु छ, सत्यको बिउ जोसँग छैन, उनीहरूले पसल थापेका छन्। त्यो पसलमा हामी त्यहाँ मार्न पर्छौँ। त्यो भनेको कस्तो हुन्छ भने खोलाबाट बालुवाबाट उछिटिएर पानीमा पर्न खोजेको माटो तावामा परे जस्तो हुन्छ। ध्यानको जगतमा यही हादसा भएको छ र प्राप्त केही खासै गर्न सकेका छैनौँ। एक मनोरञ्जन भएको छ, त्यसपछि जो फल हामीले आनन्दको खान पर्ने शान्तिको, त्यो फल खान सकेको छैन। धेरै रुखा सुखा जोगीहरू हिँडेका र हामीलाई धम्काएर मागेर खाने तपाईँहरूले देख्नुहुन्छ। धेरै महत्त्वाकांक्षी धन पद प्रतिष्ठाको लागि ध्यान गर्ने मान्छे देख्नुहुन्छ। त्यो जगत अलग जगत हो, त्यसबाट शान्ति आउँदैन। साँच्चै नै तपाईँको प्रश्न असली हो भने, होइन त, असली नै प्रश्न हो भने यस प्रकारले मैले जसरी केही आफ्नो अनुभवका कुरा गरेँ, तपाईँहरूले यसमा ध्यान दिनुहोला, होइन हो? ल, यति भन्दै म अहिले तपाईँहरूसित बिदा हुन्छु। सबको कल्याण होस्, सबको मङ्गल होस्।
pathikfoundation.com। Phone 4310972, 4313092, Dhaulagiri आवास क्षेत्र, सतुङ्गल 5, काठमाडौँ, नेपाल।